नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
तत्काल नक्सा सच्याउन भारतलाई नेपालको पत्र। सीमा विवाद चाँडै समाधान हुने सरकारी दाबी। भूमि फिर्ताको माग गर्दै राजधानीमा प्रदर्शन।
दलीय स्वार्थ नमिल्दा संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन अनिश्चित। पदाधिकारी सिफारिस गर्न गठित समितिले कामै गर्न सकेन।
सरकारले सर्वसाधारणलाई निःशुल्क दिने औषधि अस्पतालमा अभाव, पहुँचवालाले मात्रै पाउँछन् सरकारी उपचार खर्च।
सिरियाको युद्धग्रस्त क्षेत्रमा फसेका बालबालिकाको उद्धार सुरु। बालबालिकालाई युद्धमा फसाएको बेलायतको आरोप।
र आबुधाबीमा जारी टी–टेन लिगमा नेपाली क्रिकेटर पारसको टिम आबुधाबीले सन्दीपको टिम कर्नाटकलाई 34 रनले हरायो। पारसले लिए एक विकेट। अब सगरमाथा प्राइम समाचार विस्तारमा। नेपाल सरकारले भारतले जारी गरेको पछिल्लो नयाँ राजनैतिक नक्सा सच्याउन औपचारिक रूपमै पत्राचार गरेको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूत नीलाम्बर आचार्यले नेपाल सरकारका तर्फबाट नक्सा सम्बन्धी नोट पठाइएको पुष्टि गर्नुभएको छ। भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायतका भूभाग समेटेर आफ्नो राजनैतिक नक्सा जारी गरेको 3 सातापछि नेपालले डिप्लोमेटिक नोट पठाएर विरोध जनाएको हो। भारतको गृह मन्त्रालयले 2 नोभेम्बरमा कालापानी, लिपुलेख लगायतका भूभागलाई आफ्नो सीमाभित्र समावेश गर्दै नयाँ नक्सा जारी गरेको थियो। नेपालले पठाएको नोटमा सुगौली सन्धिको धारा 5 मा काली नदी पूर्वको भूभाग नेपालको हो भन्ने प्रष्ट उल्लेख भएकाले दुई देशको सीमा पनि त्यही अनुसार कायम हुनुपर्ने दावी गरिएको छ। भारतको त्यही नक्सालाई लिएर विगत 3 सातादेखि नेपालमा विरोध भइरहेको छ। सरकारले परराष्ट्र मन्त्रालय मार्फत नोट पठाएर नक्सा सच्याउन आग्रह गरेपछि विवाद समाधानका लागि आन्तरिक प्रक्रिया सुरु भइसकेको राजदूत आचार्यले प्रतिक्रिया दिनुभएको छ। भारतीय पक्षले नेपालका तर्फबाट पठाइएको नोटका सम्बन्धमा अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको छैन। भारतले आफ्नो देशको नक्सामा राखेको कालापानीको भूमि फिर्ता गराउने अभियानमा लागेका युवा केन्द्रीय स्वतन्त्र राष्ट्रिय अभियान नेपाल, मिसन नेपाल लगायत संस्थाहरूले विरोध प्रदर्शन गरेका छन्। शनिबार माइती घर मण्डलामा कालापानी फिर्ता हुनुपर्ने माग राख्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। युवा अभियन्ताले बाजागाजा बजाएर सरकारले अतिक्रमण गरिएको सिमानामा केही गर्न नसकेको भन्दै चर्को नारा लगाएका थिए। उनीहरूले नेपालको कालापानी फिर्ता गर्नका लागि सरकारलाई दबाब दिन विरोध प्रदर्शन गरेको बताए। दैनिक विरोध गरिरहँदा पनि सरकारले यो आवाजलाई सुन्न नसकेको भन्दै उनीहरूले अब यो आन्दोलनलाई देशव्यापी गर्ने चेतावनी पनि दिए। भारतले कालापानीको नक्सा सार्वजनिक गरेपछि यसको चौतर्फी विरोध हुँदै आएको छ। गृहमन्त्री रामबहादुर थापाले सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली जनताको एकतालाई अझै सुदृढ गर्न सरकारले शान्ति प्रक्रियालाई छिटै टुङ्ग्याउने गरी काम गरिरहेको जानकारी मन्त्री थापाले दिनुभयो। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय वैद्यकता सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले सरकारले राखेको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई हासिल गर्न पनि शान्ति आवश्यक रहेको बताउनुभयो।
अगाडि बढाइराखेको छ। निश्चय पनि यो सम्मेलनले चाहिँ नेपाल सरकारले नेपालले जुन नीति उद्देश्यहरू र कार्यक्रम लिएको छ त्यसलाई कार्यान्वयन गर्नमा, त्यसलाई प्राप्त गर्नमा चाहिँ यो सम्मेलनले विशेष भूमिका निर्वाह गर्नेछ।
देशमा अशान्ति फैलाउने तत्त्वहरू देखिए पनि सरकार शान्ति सुव्यवस्था कायम गर्न सक्षम रहेको उहाँको दावी थियो। गृहमन्त्री थापाले सरकारले सुशासन र राष्ट्रिय एकतालाई जोड दिएकाले यसलाई प्राप्त गर्न भगवान बुद्धका सन्देशलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। सम्मेलनमा नेपाली कङ्ग्रेसका नेता तथा सांसद भीमसेन दास प्रधानले बुद्धका सन्देशहरूलाई सरकार तथा राजनीतिक दलहरूले आत्मसात गर्न सके मुलुकमा शान्ति कायम रहने बताउनुभयो। विभिन्न देशबाट सहभागी रहेका बौद्ध भिक्षु लामाहरूको यो सम्मेलन 2 दिनसम्म चल्नेछ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार गलत बाटोमा भएकाले आसन्न उपनिर्वाचन कंग्रेसका उम्मेद्वारले जित्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा हुन लागेको उपचुनाव प्रचार प्रसारका क्रममा पोखरा पुग्नुभएका सभापति देउवाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा वर्तमान सरकारको पक्षमा जनमत छैन भन्ने सन्देश पुर्याउन पनि अहिलेको उपचुनाव कंग्रेसले जित्न जरुरी रहेको बताउनुभयो। नेपाली कंग्रेस पोखरा 16ले आयोजना गरेको चुनावी सभामा सभापति देउवाले वर्तमान सरकारले जनताको संवैधानिक हक खोस्ने तथा न्यायालय, प्रेस, संवैधानिक अङ्गमा हस्तक्षेप गर्न थालेको आरोप समेत लगाउनुभयो।
भन्ने कारणले चाहिँ त्यो चाहिँ स्वतन्त्र न्यायपालिका राखेको कारण त्यही हो। यो कुरा लयरलाई पनि भन्नुपर्छ, तपाईँलाई पनि यो कुरा भन्नुपर्छ। त्यसो हुनाले न्यायका सिद्धान्त अनुसार पनि फौजदारी न्यायको सिद्धान्त अनुसार 10वटा चोर फटा छुटुन्, तर एउटा पनि निरपराध व्यक्ति पक्राउनु हुँदैन।
जनताले थेग्नै नसक्ने गरी कर वृद्धि गरेको, सरकारले जनतालाई खोक्रो आश्वासन बाँडेको तथा लिपुलेख र कालापानीमा केपी शर्मा ओलीको राष्ट्रवाद लम्पसारवादमा परिणत भएको समेत आरोप लगाउनुभयो।
त्यस कारण प्रजातन्त्रको लागि डिलिपिकल्टी लयर छ। त्यस कारण चाहिँ तपाईँहरू सबैको यहाँ बसेर कुन कुन तरिकाले कुन कुन समुदाय बुझाइ के गर्नुपर्छ दिएर यहाँको हाम्रो चाहिँ उम्मेदवार छन् जो वास्तवमा सबभन्दा अन्याय भएका व्यक्ति हुन्, अरूको त पालो पछि पनि आउन सक्छ। धेरै उम्मेदवार चाहिँ यहाँ नभए त होइनन्, धेरै एसपिरेन्टहरू छन्, तर उनको उमेर छ, पालो आउँछ।
चुनावी सभामा सहभागी कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भारतले मिचेका भूभाग फिर्ता ल्याउन प्रजातान्त्रिक मूल्य र मान्यता विरुद्ध अघि नबढ्न सरकारलाई सचेत पारेको भन्दै सरकार सच्चिन तयार नदेखिएको टिप्पणी गर्नुभयो। महामन्त्री डाक्टर शशाङ्क कोइराला, केन्द्रीय सदस्य डाक्टर रामशरण महत, युवा नेता गगन थापा लगायतका केन्द्रीय नेता सहभागी सभामा कंग्रेसका उम्मेद्वार खेमराज पौडेलले जनताको मत र विश्वासमा धोका नदिने प्रतिबद्धता जनाउनु भएको थियो। 10 वर्षे द्वन्द्वकालीन मुद्दा छानबिन गरी पीडितलाई न्याय दिन गठन भएका संक्रमणकालीन दुई आयोगमा पदाधिकारी चयन प्रक्रिया लम्बिएको छ। पदाधिकारी सिफारिस समितिले आइतबार 5 दिने सूचना जारी गरे पनि 7 दिन बित्दा समेत कुनै निर्णय लिन सकेको छैन। यसले पीडितहरूमा आशंका बढाइदिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म 10 वर्ष चलेको सशस्त्र द्वन्द्वका घटनाको छानबिन गरी पीडितलाई न्याय र पीडकलाई सजाय दिन गठन भएका संक्रमणकालीन आयोग 8 महिनादेखि पदाधिकारी विहीन छन्। चैतदेखि खाली पदाधिकारी चयनको लागि सिफारिस गर्न गठित पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र संयोजक रहेको समितिले मङ्सिर 1 गते 5 दिने सूचना निकालेको थियो। तर राजनीतिक दबावमा नाम समावेश भएको भन्दै तीव्र विरोध भएपछि समिति अघि बढ्न सकेन। यसलाई संक्रमणकालीन न्यायका जानकारहरू भने समितिको निरीहता ठान्छन्।
13 वर्षदेखि बल्झेको जुन समस्या छ सङ्क्रमणकालीन न्यायको, त्यसको समाधान दिने भन्दा अझ थप बल्झाउँछ यसले। किनभने नेताहरूले जसरी चाहिँ यसलाई एउटा गाम्भीर्यता, यसको गाम्भीर्यतालाई चाहिँ बुझेर त्यसपछि सम्बोधन गर्नेतिर लाग्नु पर्थ्यो, दिगो समाधान हुनेतिर त्यो लाग्न खोजेको देखिएन। सँगसँगै समिति पनि एकदमै कठपुतली पपेट भएको चाहिँ अवस्था देखियो।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा अध्यक्ष सहित 5-5 सदस्य रहनेछन्। तर सिफारिस समितिले नाम सिफारिस गर्न नसक्दा नियुक्ति हुन सकेको छैन। पछिल्लो समय दलीय सहमतिमा समितिले नाम सार्वजनिक गरेको भन्दै पीडितहरू आक्रोशित छन्। राजनीतिक दबावमा बेपत्ता व्यक्तिको छानबिन आयोगमा पुरानै टिम र सत्य निरूपण तथा मेलमिलाप आयोगमा अध्यक्षमा गणेश दत्त भट्ट र सदस्यमा गङ्गाधर अधिकारी सहित पुरानैकै नाम समितिले थप गरी सार्वजनिक गरेको थियो। यो सँगै 4 वर्षसम्म काम गर्न नसकेर विघटन भएका पदाधिकारीले अब कसरी जिम्मेवारी पूरा गर्न सक्छन् भन्ने प्रश्न उब्जेको छ।
राजनीतिक दलहरूले जसका नाममा सहमति गरे भन्ने कुरा आएको छ, त्यसकै नाम चाहिँ सिफारिस समितिले टाँस्नु चाहिँ एउटा संयोग मात्र भए नभइकन राजनीतिक छाया एउटा रबर स्ट्याम्प जस्तो सिफारिस समिति भयो। त्यसले चाहिँ कतै भोलि एमनेस्टी दिने कुरामा, माफी दिने कुरामा आयोग उद्धत हुन्छ कि भन्ने चिन्ता हामीलाई छ।
संक्रमणकालीन न्याय सम्बन्धी दुवै आयोग गठनमा राजनीतिक दल मात्र नभई सुरक्षा निकायको पनि चासो छ। यो प्रक्रियालाई अन्तर्राष्ट्रिय समुदायले पनि नियालिरहेकाले दलहरू दबावमा छन्।
त्यसले पनि मानव अधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यता, पीडितले न्याय र पीडकले सजाय पाउने गरी यो विषय टुङ्ग्याउनु पर्ने दबावमा नेपाल सरकार छ। तथ्याङ्क अनुसार सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 र बेपत्ता व्यक्तिको छानबिन आयोगमा करिब 4,000 गरी सङ्क्रमणकालीन दुई आयोगमा कारबाहीका लागि करिब 67,000 उजुरी परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अमित मचामसीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सहकारीको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। आज ललितपुरमा आयोजित लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले सहकारी देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले पिछडिएको समुदायलाई अघि बढाउन पनि सहकारी सफल हुने बताउनुभयो।
हामी अगाडि जान सक्दैनौँ। त्यसो भएको हुनाले सहकारीका विभिन्न अवधारणाहरू छन्, त्यो हामीलाई थाहा नै छ। त्यसैले यो चरणमा सहकारीहरूलाई हामीले उत्पादन सहकारी, उपभोक्ता र वितरण सहकारी, वित्तीय सहकारी र बहुद्देश्य सहकारी यी सबैको उचित संयोजन मिलाएर हामी अगाडि बढ्नु नै हाम्रो अर्थतन्त्रको एउटा मुख्य आधार हुन्छ।
कार्यक्रममा पूर्व मन्त्री एवं नेकपाका प्रमुख सचेतक देव गुरुङ, नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड, पूर्व मन्त्री एवं राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव बडालले सहकारी संस्थाले नेपालको आर्थिक क्षेत्रमा गरेको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा संस्थाका सञ्चालक समितिका अध्यक्ष अमरदास श्रेष्ठले संस्थाले नेपालको समग्र सहकारी बजारमा कुल कारोबार, चुक्ता पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, मुनाफा आर्जन, नेपाल सरकारलाई राजस्वमा गरेको योगदान, रोजगारी लगायत अन्य विविध क्षेत्रमा गरेको उल्लेखनीय कार्यहरूमा समेत अग्रणी स्थान लिन सफल रहेको जानकारी गराउनु भएको थियो। सगरमाथा प्राइम समाचारमा अब केही छिन विश्राम। विश्रामपछि सरकारले सर्वसाधारणलाई निःशुल्क दिने औषधि अस्पतालमा अभाव, पहुँचवालाले मात्र पाउँछन् सरकारी उपचार खर्च। टुडे खेल संरक्षणका लागि अभियान जारी, साहित्यकार तथा कलाकारले रचनात्मक रूपमा खबरदारी गरे। र कानूनका विद्यार्थीलाई सडक व्यवस्थापनमा परिचालन गरिने 335 विद्यार्थीलाई ट्राफिक व्यवस्थापनको तालिम। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने भने पनि आम मानिसहरू स्वास्थ्य सेवाको पहुँचबाट बाहिर रहेका छन्। नेपाल सरकारले नसर्ने रोग रोकथाम कार्यक्रम अन्तर्गत विभिन्न रोगहरूमा निश्चित रकमसम्म सहयोग गर्दै आएको छ। तर त्यस्तो सरकारी सहयोग विभिन्न समयमा विभिन्न बहानामा रोकिँदै आएको छ। यसका साथै नेपालमा उत्पादन भएका निःशुल्क उपलब्ध गराउने भनिएका 70 प्रकारका औषधिहरू समेत स्वास्थ्य संस्थाहरूले उपलब्ध गराउन सकेका छैनन्। शान्ता दनुवारको रिपोर्ट।
सरकारले स्वास्थ्य सेवा ऐन 2075 अनुसार आम नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने संविधानमा उल्लेख छ। नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवा अन्तर्गत आमा सुरक्षा कार्यक्रम, मृगौला प्रत्यारोपण, क्यान्सरको उपचार, मुटुको उपचार, मेरुदण्डको उपचार र अल्जाइमर्स लगायतका उपचारका लागि निशुल्क स्वास्थ्य सेवा दिने व्यवस्था छ। यस्तै नेपालमै उत्पादन भएका 70 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था रहेको छ। तर मुलुकको सबै सरकारी अस्पतालहरूबाट सेवा लिन सहज भने छैन। सरकारले उपलब्ध गराउने भनेका 70 प्रकारका औषधिहरू समेत सबै स्वास्थ्य संस्थाहरूबाट सहज रूपमा उपलब्ध गराउन सकेको छैन। तर विभाग भने सरकारले तोकेको निशुल्क सेवा र निशुल्क औषधि उपलब्ध गराउनका लागि नियमित रूपमा अनुगमन भइरहेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा जुन जुन नेपाली जनताहरूले पाउनुपर्ने जुन संविधानमै व्यवस्था भएको छ त्यो लगायत अन्य अस्पताल मार्फत उपलब्ध हुने उपचार सेवाहरूको व्यवस्थापन गर्ने फोकल डिभिजनको रूपमा यो महाशाखा रहेको छ। केही ठाउँहरूमा भौगोलिक विकटता, परिस्थिति, मौसमको प्रतिकूलताको कारणले गर्दा र केही प्रशासनिक कारणले गर्दा केही ठाउँमा बाह्रै महिना सुनिश्चितता उपलब्ध नभएको अवस्था हो। अहिले चाहिँ त्यो धेरै कम भएको छ। केही ठाउँहरूमा बाहेक जहाँ स्थानीय तहले खरिद गर्न नसकेको अथवा स्टोरमा भएर पनि सम्बन्धित ठाउँमा उपलब्ध नभएको इत्यादि कारणहरूले गर्दाखेरि भए पनि अहिले त्यो धेरै कम भएको छ र हाम्रो उद्देश्य पनि त्यही हो।
एकातर्फ सरकारी अस्पतालमा आवश्यक जनशक्तिको अभाव रहेको छ भने निशुल्क उपचारका लागि स्वास्थ्य मन्त्रालय तथा विभाग मार्फत सिफारिस लिनुपर्ने झन्झटका कारण सर्वसाधारणले यस्तो सेवा उपयोग गर्न पाएका छैनन्। त्यसो त दुर्गमका स्वास्थ्य संस्थाहरूमा त आवश्यक स्वास्थ्यकर्मी तथा प्रविधिको अभावका कारण स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने गरेको छ। निशुल्क स्वास्थ्य सेवा सहज बनाउनु पर्ने भनिए पनि हाल विभिन्न स्वास्थ्य संस्थाहरू तीन तहकै सरकार मातहतमा रहेकाले आवश्यक समन्वय हुन नसक्दा थप समस्या भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपाल सरकारले दुर्गम सुगम सबै ठाउँमा निःशुल्क औषधि दिने भन्ने घोषणा गरेको छ। स्वास्थ्य संस्थामा गएर औषधि चाहियो भनेर माग्नु पर्यो। यदि स्वास्थ्य संस्थामा औषधि छैन भने त्यो जवाबदेही स्थानीय स्वास्थ्य कर्मी, स्वास्थ्य चौकी प्रमुख बन्नुहुन्छ। नेपाल सरकारले बजेट पठाएको छ, पैसा पठाएको छ, पालिकाको पनि आफ्नो बजेट छ, कार्यक्रम छ होइन, भनेपछि सबै जवाबदेही हुनु पर्यो होइन। जिल्लाले पठाएन भने जिल्लाले किन पठाएन, जिल्ला जवाबदेही हुनु पर्यो।
आधारभूत स्वास्थ्य सेवा निशुल्क भनिए पनि आम मानिसले भने त्यसको उपयोग गर्न त पाएका छैनन् नै, जटिल प्रकारका रोगहरूमा दिँदै आएको सरकारी सहयोग पनि नाम मात्रको छ। सरकारले विगतमा विभिन्न रोगहरूको उपचारमा दिँदै आएको सहयोग रकम समेत विभिन्न बहानामा रोकिँदै आएको छ। मृगौला रोगका पीडितहरूले त सरकारी सहयोगको निरन्तरताको माग गर्दै आन्दोलन नै गरेका छन्। त्यसैले निशुल्क स्वास्थ्य सेवा प्रवाहका लागि भएका नीति नियमको पालना गरी आम मानिसलाई प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गर्न सम्बन्धित सरकारवालाहरूको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, निशुल्क औषधि वितरण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
निःशुल्क औषधि वितरण हुन नसक्ने कुरा चाहिँ अब सम्बन्धित निकायको ध्यान जानुपर्छ। अनि अब यत्रो धेरै स्थानीय निकायहरू छन्, तिनीहरूले पनि के के भएको छैनन् सम्बन्धित ठाउँमा गएर कुरा गर्नु पर्यो, पहल गर्नु पर्यो।
निःशुल्क उपचार पाइन्छ यस्तो स्वास्थ्य चौकीमा गयो भने भन्ने नि ऊ छैन क्या, एउटा इन्फर्मेसन फ्लो भइसकेको छैन होइन। हेल्थ पोस्टतिर गयो त्यहाँ मान्छेहरू पनि भेटिन्न प्रायः जस्तो। दुर्गममा अब छड्केमा जाने नि कोही हुन्न। सरकारीमा चाहिँ के हुन्छ भन्दा हाजिर गर्ने हिँड्ने त्यस्तो टाइपको एउटा देखाएको छु क्या मैले चाहिँ। अब त्यस्तो भएन अनि मान्छेहरू गएको बेलामा ट्याक्क त्यहाँ मान्छे भेटिने, औषधि उपचार राम्रो हुने हो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
सरकारले अलिकति आफ्नो नीतिहरू त्यो एकदमै प्रष्ट रूपमा लिन सकिरहेको छैन। कानुनलाई एकदम पालना राम्रोसँग गराउनु पर्यो, अब अनुगमन हुनु पर्यो राम्रोसँग। अब सरकारी हस्पिटलमा अब व्यवस्थित नै छैन अहिलेसम्म भन्दाखेरि सरकारी हस्पिटलहरू, त्यसलाई व्यवस्थित पार्नु पर्यो जति सक्दो।
सरकारी हस्पिटलहरूमा चाहिँ अब यो निःशुल्क औषधिहरू वितरण गरेको भने जुन आवाजहरू त आइरहेको छ, हरेक ठाउँमा आइरहेको छ, तर हामीले बुझेअनुसार मान्छेहरूमा सुन्दाखेरि चाहिँ कुनै पनि हस्पिटलमा त्यसरी उपचार गर्दाखेरि औषधिहरू कसैले पनि पाएको भन्ने खालको सुनेको छैनौँ।
सरकार तीन किसिमका छन्, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार। उनीहरूलाई चाहिने बजेट दिएको छ, तर बजेट मात्रै दिएर भएन, खरिदका आफ्ना चाहिँ विधि प्रक्रियाहरू हुन्छन्, टेन्डर गर्नुपर्छ, सार्वजनिक खरिद ऐन नियमावली पालना गर्नुपर्छ। तर त्यस किसिमको तत्परता तिनै किसिमको सरकारमा देखिएको छैन, स्थानीय सरकारको पनि, प्रदेश सरकारमा पनि, सङ्घ सरकारको पनि। त्यसकारण यो कुरा चाहिँ जनताले, आम नागरिकले छिटोभन्दा छिटो पाउनुपर्छ।
प्रत्येक स्वास्थ्य चौकीमा औषधिहरू पठाउँछौँ। अब नेपाल सरकारको मापदण्ड अनुसारको औषधिहरू खरिद हुन्छन्। ती औषधिहरू त्यो निःशुल्क रूपमा प्रत्येक स्वास्थ्य चौकीहरूबाट वितरण गर्ने गरिरहेको छ, भइरहेको छ।
केन्द्रीय सरकार, क्षेत्रीय सरकार, गाउँ सरकार, अब यिनी सरकारहरूले आफआफ्नो चाहिँ अहिले अधिकार प्रत्यायोजन गरेका छ। उनीहरूले चाहिँ अब त्यो गर्दाखेरि सबै नीति नियमहरूको टेन्डर आह्वान गर्नुपर्ने हुन्छ। टेन्डर आह्वान समयमा गरेर गरिदिएमा जनतालाई राम्रो हुन्थ्यो। यदि गर्न नसकेको खण्डमा यो निःशुल्क यो कामयाब हुन सक्दैन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
निर्वाचन आयोगले उपनिर्वाचन हुने सबै जिल्लामा आवश्यक मतपत्र पुर्याएको छ। आगामी 14 गते हुने उपनिर्वाचनका लागि तोकिएका जिल्लामा मतपत्र पुर्याइएको आयोगका प्रवक्ता कुमार श्रेष्ठले जानकारी दिनुभयो। मंसिर 14 गते 37 जिल्लाका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। मतदाता शिक्षा र निर्वाचनमा हुने क्षेत्रको सुरक्षामा केन्द्रित आयोगले चारवटै सुरक्षा निकायका प्रमुख, गृह मन्त्रालय र सुरक्षा मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गरी एकीकृत सुरक्षा योजनालाई समेत अन्तिम रूप दिएको छ। सुरक्षा योजना अनुसार संवेदनशील, अति संवेदनशील र सामान्य मतदान स्थल वर्गीकरण गरिएको छ। उपनिर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी 6000, सशस्त्र प्रहरी बल र नेपाली सेनाका 10-10 हजार गरी करिब 26,000 सुरक्षाकर्मी परिचालन हुने आयोगले जनाएको छ। अकुपाई टुडीखेल अभियान अन्तर्गत आज साहित्यकार तथा कलाकारले आआफ्नो सिर्जनासहित ऐक्यबद्धता जनाएका छन्। अभियानको तेस्रो कार्यक्रम अन्तर्गत आज विभिन्न साहित्यकारहरूले रचनात्मक ढंगले विरोध जनाउने क्रममा आआफ्नो सिर्जना वाचन गरेका हुन्। सांस्कृतिक, प्राकृतिक, सामाजिक प्रत्याभूति गराउने टुडीखेल हाम्रो पार्किङ, हाल पार्किङ, अनाधिकृत बस पार्क, पसल तथा फोहोरका कारण सङ्कटमा परेको छ। सम्पदा प्रेमीहरूले टुडीखेलको अस्तित्व र महत्व संरक्षणका लागि गत कार्तिकदेखि अकुपाई टुडीखेल अभियान चलाउँदै आएका छन्। यसअघि कार्तिक 23 गते पहिलो चरणको विरोध स्वरूप मानव साङ्लो बनाएर टुडीखेल संरक्षणको सन्देश दिएको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्री, काठमाडौँ महानगरपालिकाका उपमेयरसँगै विभिन्न क्षेत्रमा आबद्ध सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। अघिल्लो शनिबार दोस्रो चरणको आन्दोलनको सूची अनुसार टुडीखेलभित्र बिरुवा रोपिएको थियो। आज भने कलाकार तथा साहित्यकारहरूले टुडीखेलको सांस्कृतिक ऐतिहासिक महत्व उजागर गर्दै कविता, लघुकथा, मुक्तक तथा गीत गाएका हुन्। कुनै समयमा एसियाकै ठूलो खुला मैदान मानिने टुडीखेल अहिले साँघुरिँदै गएको छ। केही वर्षदेखि नेपाली सेनालाई समेत टुडीखेल मेचेको आरोप लागेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले सवारी व्यवस्थापनका लागि स्वयंसेविकाको रूपमा विद्यार्थीको सहायता लिने भएको छ। ट्राफिक सेवामा युवा नारासहित उद्घाटन गरिएको कार्यक्रममा 335 जना विद्यार्थी सहभागी हुनेछन्। एक दिनको तालिमपछि आइतबारदेखि विद्यार्थीहरू ट्राफिक व्यवस्थापनमा खटिनेछन्। सोनी शाहीको रिपोर्ट।
सडकको व्यवस्थापन गर्न ट्राफिक प्रहरीले विद्यार्थी परिचालन गर्ने भएको छ। ट्राफिक सेवामा युवा नारा सहित महानगरीय ट्राफिक प्रहरी महाशाखाले सञ्चालन गरेको कार्यक्रममा 335 विद्यार्थी सहभागी छन्, जसमध्ये काठमाडौँ स्कुल अफ लबाट 255, चक्रवर्ती हबी एजुकेसन एकाडेमीबाट 40 र नेसनल ल कलेजबाट 40 जना विद्यार्थी परिचालन हुनेछन्। शुक्रबार तालिम लिएका विद्यार्थी आइतबारदेखि सडकमा परिचालन हुनेछन्।
दोस्रो चरण चाहिँ आजबाट हामीले सुरुवात गरेका छौँ र आज विशेष गरिकन काठमाडौँ उपत्यकाका कानुन संकायका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी स्वयंसेवकको रूपमा परिचालन गर्दैछौँ। टेन्टेटिभली 400 जना जति स्वयंसेवकहरू परिचालित हुनेछन् र यसको मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ विद्यार्थी तथा युवाहरूसँग हाम्रो सम्बन्ध र समन्वयलाई अझ बढाउने र उहाँहरू मार्फत आम नागरिकहरूलाई ट्राफिक सचेतनालाई चाहिँ फैलाउने र उहाँहरूको सहयोगले ट्राफिक व्यवस्थापनलाई अझ सहज बनाउने भन्ने मुख्य उद्देश्य हो।
अस्तव्यस्त सडकलाई व्यवस्थापन गर्नु, ट्राफिक नियम पालना तथा सडक अनुशासन विषयलाई स्वत आम प्रवृत्तिको रूपमा विकास गर्नु, युवा मार्फत ट्राफिक सचेतनाको अवधारणालाई आम नागरिकसम्म पुर्याउनु यस कार्यक्रमको मूल उद्देश्य हो, जसलाई नेपाल प्रहरीको समेत सहकार्य र सक्रिय संयुक्त सहभागिता रहेको पाइन्छ।
ट्राफिक पुलिसले के गर्छ यहाँहरू सबैलाई थाहा छ, ट्राफिक म्यानेजमेन्ट गर्छ। नेपाल पुलिसले गर्ने एउटा प्राइम ड्युटी मध्येको त्यो पनि एउटा ड्युटी हो। क्राइम हुनको निम्ति एउटा ट्रायङ्गल बन्नुपर्छ भन्छ, हामी त्यसलाई क्राइम ट्रायङ्गल भन्छौँ। ट्रायङ्गल कम्प्लिट हुन तपाईँहरू लयर्सलाई थाहा हुनुपर्ने कुरो हो कि होइन मलाई थाहा छैन, तर म्याथमेटिसियनहरूले चाहिँ के भन्छ भने तिनवटा आर्म्स अथवा भुजाहरू कम्प्लिट हुनुपर्छ भन्छ। इन्टेन्सन भयो, क्यापेसिटी भयो, त्यसपछि अर्को कुरो अपर्च्युनिटी पनि भयो। यो तिनवटा चिज एकै ठाउँमा आयो भने क्राइम हुन्छ। पुलिसले के गर्छ? सिम्पल, यो ट्रायङ्गललाई कम्प्लिट हुन दिँदैन।
युवा स्वयंसेवक परिचालन कार्यक्रमको एक हप्ताको अवधिमा विद्यार्थीहरूलाई पिक आवरको समयमा परिचालन गराइनेछ, जस अन्तर्गत कोटेश्वर, चाबाहिल, माइतीघर, त्रिपुरेश्वर, बालाजु, पुतली सडक लगायतका बढी जाम हुने स्थलहरूमा परिचालन गराइनेछ भने विद्यार्थीहरूलाई पिक एन्ड ड्रप व्यवस्थापन, सार्वजनिक सवारीको सिट आरक्षणमा ध्यान दिने, जेब्रा क्रसिङमा पैदल यात्रुलाई सहयोग गर्ने लगायतका कार्यहरू गराइनेछ। यसभन्दा अगाडि पनि विभिन्न निकायहरूको सहकार्यमा 2076 असोज 5 गते पहिलो चरण स्वरूप 500 जना युवालाई ट्राफिक स्वयंसेवक स्वरूप परिचालन गराइएको थियो, जसको सफलतासँगै दोस्रो चरणको रूपमा यो कार्यक्रमलाई निरन्तरता दिइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
काठमाडौँको जाम र ट्याक्सी व्यवसायीको मनोमानीको विकल्प बनेको टुटल र पठाओलाई सरकारले रोक लगाउने निर्णय गरेको छ। निजी सवारीलाई कानुनी प्रक्रिया पूरा नभई टुटल र पठाओले प्रयोग गरेकाले बन्द गर्ने सरकारको निर्णयलाई सर्वसाधारणले भने नागरिकको सहजता विपरीतको सरकारी कदम भनेका छन्। शान्ता लम्सालको रिपोर्ट।
ट्याक्सी व्यवसायीको मनोमानीलाई चुनौती दिँदै काठमाडौँको जामका लागि पनि उचित विकल्पका रूपमा सञ्चालन हुँदै आएको मोबाइल एप टुटल र पठाओलाई सरकारले रोक लगाउने निर्णय गरेको छ। यो निर्णयले ट्याक्सी व्यवसायी खुसी भए पनि सर्वसाधारण भने आक्रोशित भएका छन्। मोबाइल एपबाटै आफ्नो गन्तव्य तय गरी पठाओ र टुटलको सेवा मार्फत यात्रा गर्ने सर्वसाधारणले सरकारले आम नागरिकको सहजतालाई असहज बनाएको आरोप लगाएका छन्। सर्वसाधारणको हितमा प्रयोग हुने संस्था र प्रविधिलाई नियमन गरे पनि बन्द उचित विकल्प नरहेको उनीहरूको सुझाव छ।
ट्याक्सीको कुरा गर्दाखेरि चाहिँ एकदमै महँगो छ अनि यो अरू ट्रान्सपोर्टेसन बसहरू चाहिँ एकदम भिडभाड छ होइन। पठाओले चाहिँ हामीलाई चाहिँ एउटा सस्तो रूपमा चाहिँ होइन, ट्याक्सीभन्दा सस्तो रूपमा चाहिँ हामीलाई सेवा जुन प्रदान गर्दै आएको छ। अब सरकारले यो बन्द गरेदेखि चाहिँ धेरै जस्तो युजरहरूलाई चाहिँ, हामी जस्तो युजरहरूलाई चाहिँ एकदमै ह्याम्पर गर्छ यसले गर्दाखेरि। लिगल्ली चाहिँ यसलाई अब बन्देज नगरिकन अब उनीहरूबाट ट्याक्स चाहिँ बढी लिने हो कि कसरी चाहिँ कन्भिनियन्ट बनाउन सकिन्छ, त्यो चाहिँ हामीले चाहिँ एज अ युजर हामीले चाहिँ भन्न सक्छौँ सरकारलाई चाहिँ।
आम सर्वसाधारणको मन जित्दै प्रभावकारी सेवा दिँदै आएका यी अनलाइन सेवालाई सरकारले भने गैर कानुनी व्यवसाय भएको दावी गर्दै आएको छ। केही समय अघि पनि विभागले टुटल र पठाओ सेवा बन्द गर्ने निर्णय गरेको थियो। त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काललाई बन्द नगर्ने निर्देशन दिएपछि सेवा सुचारू भएको थियो। अहिले फेरि यातायात व्यवस्था विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 12 अनुसार निजी सवारीलाई यात्रु बोक्ने अनुमति नरहेको भन्दै यो काम असंवैधानिक भएको दावी गरेको छ।
होइन, सरकारले चाहिँ अहिले टुटल र तपाईँ पठाओले जुन चाहिँ एउटा नेटवर्कमा रहेर सेवा दिने गरेर तिनीहरूको सेवालाई चाहिँ हामीले बन्द गरे होइन, सेवा सञ्चालन गर्न सक्नुहुन्छ। हाम्रो यातायात व्यवस्था ऐन अनुसार जुन प्रयोजनको लागि सवारी साधन दर्ता भएको हो त्यही प्रयोजनमा चाहिँ सवारी साधन सञ्चालन गर्न मिल्छ, त्यसको कानुनी प्रक्रिया हुन्छ। सार्वजनिक सवारी साधन भाडाको रूपमा सवारी साधन सञ्चालन गर्नेले त्यसको सर्टेन चाहिँ रासो तिरेको हुन्छ, कानुनी प्रक्रिया हुन्छ, बिमाका कुराहरू हुन्छन्। जब तपाईँले निजी प्लेटको सवारी साधनलाई भाडाको रूपमा सार्वजनिक सवारीको साधनको रूपमा प्रयोग गर्नु भने त कानुनको मिचाइ भयो। त्यो चाहिँ एउटा प्रयोजनको लागि सवारी साधन दर्ता भएको सवारी साधन अर्को प्रयोजनमा प्रयोग गर्न पाइँदैन भन्ने मात्रै हो।
टुटल र पठाओको कारण आफ्नो व्यवसाय नै सङ्कटमा परेको भन्दै ट्याक्सी व्यवसायीले पटक पटक आवाज उठाएपछि विभागले व्यवसायीका कुरा सुनेर बन्द गर्ने अभियान चलाएको आरोप लगाउने पनि छन्। यता टुटल र पठाओ सञ्चालकले भने बेरोजगारी समस्याको हल समयको सदुपयोग र सहुलियत मूल्यमा यात्रा गर्न यो सेवा चलाएको दावी गरेको छ। आफूहरू कानुनी प्रक्रियामा जान तयार रहेको भन्दै उनीहरूले सरकारले काम गर्ने वातावरण बनाइदिनुपर्ने माग गरेका छन्।
यो राइड सेयरिङ टुटल र पठाओलाई मात्र नभएर यो चाहिँ नि समग्र सायद टुरिज्म इन्डस्ट्रीलाई पनि यसले ठुलो प्रब्लम लिएर आउँछ होला। भोलि हामीले गर्न लागेको भिजिट नेपाल इयर 2020मा पर्यटकलाई पनि बोक्ने चाहिँ नि हामी र अरू ट्राभल एजेन्सीहरूले युज गरिरहेको रातो प्लेटको सबै सवारी साधनहरू चाहिँ रोक लाग्ने भएकोले यो चाहिँ अलिक ठुलो नै विषय हो। अब यसलाई चाहिँ नि सायद सरकारले फेरि एकचोटि अध्ययन गरेर यसलाई चाहिँ पोलिसीमा ढालेर कसरी लङ टर्म सोल्युसन कसरी लिएर आउँछ भन्ने चाहिँ विचार गर्नुहुन्छ भनेर हामी पूर्ण विश्वास हामीले लिइरहेका छौँ।
विगत 3 वर्षदेखि सञ्चालनमा आएको टुटल र पठाओमा झण्डै 50,000 राइडर आबद्ध छन्। यस्तो अवस्थामा सरकारले आवश्यक कानुनी प्रक्रियाका लागि यो सेवालाई व्यवस्थित र वैधानिक बनाउन आवश्यक छ, जसले आम सर्वसाधारणको यात्रा सहज होस् अनि रोजगार बनेका युवा बेरोजगार नबनुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
सुखायाम सुरु भएसँगै आगोलागीबाट सयौं घर खरानी हुने तराई मधेसका धेरै स्थानको नियति हुने गर्दछ। यस्ता घटना रोक्न र गाउँलेलाई नै आगो नियन्त्रणका लागि जोखिमयुक्त जिल्ला सप्तरीको राजविराजमा उद्धार कला प्रदर्शन गरिएको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट।
आगलागीले एकपछि अर्को घर जल्दै थियो, भागाभाग मच्चिएको थियो। आगो निभाउने क्रममा 3-4 जना घाइते पनि भए। घाइतेको उद्धार गर्दै थिए राजविराज स्थित भीमदल गणका विपद युनिटका सेनाहरू। आगो निभाउन राजविराज नगरपालिकाको बारुण यन्त्र पनि कुदेको कुदै थियो। घाइतेहरूको घटनास्थल नजिक सेनाका चिकित्सक टोलीले प्रारम्भिक उपचार पश्चात धम्माधम एम्बुलेन्समा हाल्दै थप उपचारका लागि अस्पताल पठाउन व्यस्त देखिन्थे। यी सबै घटनाक्रम कुनै वास्तविक नभएर आगो लाग्दा कसरी नियन्त्रण गर्ने भनेर गरिएको उद्धार अभ्यास थियो। साँच्चीकै आगलागीको घटना नै भए जस्तो देखिएको यो दृश्य हेर्न सर्वसाधारणको घुइँचो लागेको थियो। प्राकृतिक विपदपूर्वक गर्न पर्ने तयारी तथा विपदका कारण हुने सम्भावित क्षति न्यूनीकरण गर्ने उद्देश्यले नेपाली सेनाको भीमदल गणले राजविराज नगरपालिकाको समन्वयमा विगत 4 दिनदेखि सञ्चालन गरेको सामुदायिक विपद प्रतिकार्य तालिमको अन्तिम दिन यस्तो कला प्रदर्शन गरिएको हो।
आगलागीबाट सानो झुप्राहरूमा, छाप्रोहरूमा र ठुल्ठुला गोठहरूमा आगलागी हुँदाखेरि त्यहाँ हरेक वर्ष असङ्ख्य जनधनको क्षति हुने कारणले गर्दा यहाँका स्थानीय जनताहरूमा जुन चाहिँ आगोको नियन्त्रणको लागि कसरी कम गर्न सकिन्छ र क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्नको लागि चाहिँ।
विपद बाजा अथवा पूर्व सूचना दिएर आउँदैन अनि विपदलाई रोक्न पनि सकिँदैन, तर पूर्व तयारीले त्यसको क्षति कम गर्न सकिन्छ भन्ने पूर्वाभ्यासले विपदमा परेकाहरूलाई नै बच्न र बचाउन सक्षम बनाउँछ। सप्तरी जिल्ला आगोलागीको जोखिमयुक्त जिल्लामा पर्ने भएकाले उद्धार कला प्रदर्शन कार्यक्रमले आगोलागीको समयमा मानवीय र भौतिक क्षति न्यूनीकरण हुने तथा उद्धार पनि सहज हुने अपेक्षा गरिएको छ। आगलागीको सर्वाधिक घटना हुने सप्तरी जिल्लामा स्थानीय स्तरमा आगोलागीबाट जोगिने तथा आगलागी भइहाले तत्काल नियन्त्रणमा लिनका लागि पूर्वाभ्यासले सचेत बनाएको स्थानीयले बताएका छन्।
आगलागीबाट जुन पूर्व तयारीहरू गरेर जुन प्र्याक्टिकली देखायो त्यो वास्तविकता यस्तो नै हुनुपर्छ, यस्ता कार्यक्रम हुनुपर्छ र यो मात्र यहाँ नगर केन्द्रित नगरेर यसलाई गाउँ केन्द्रितहरूमा पनि यदि भीमदल गर्न सक्यो भने वास्तविक आगलागीबाट बच्नको लागि धेरै मान्छेहरू सजग भइहाल्छ।
सप्तरीमा गत आर्थिक वर्ष 2075-76 मा आगोलागीका 67वटा घटना भएका थिए, जसबाट करिब 1.5 करोड रुपैयाँ बराबरको क्षति भएको राजविराज नगरपालिका बारुण यन्त्र विभागको तथ्याङ्कले देखाएको छ। उद्धार कला प्रदर्शन कार्यक्रममा विपदका बेला प्रयोग गरिने water helmet, fire gas, fire tunic, carabiner, झुमरा, फर्स्ट एड, फिगर एड, गिरिगिरी लगायतका 100 भन्दा बढी उद्धार सामग्री समेत प्रदर्शन गरिएको थियो। विपद व्यवस्थापन सम्बन्धी यस्तो अभ्यास नेपाली सेनाले सन् 2011बाट गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। पर्यटन भ्रमण वर्षलाई लक्षित गर्दै तनहुँमा राजमार्ग सुरक्षा तथा सरसफाई अभियान सुरु भएको छ। पृथ्वी राजमार्गसँग जोडिएका 5वटा स्थानीय तहले एकै समयमा सरसफाई अभियान थालेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
गण्डकी प्रदेशमा जारी आन्तरिक भ्रमण वर्ष र सङ्घीय सरकारको नेपाल भ्रमण वर्ष सन् 2020लाई लक्षित गर्दै तनहुँमा राजमार्ग सुरक्षा तथा सरसफाई अभियान सञ्चालन गरिएको छ। पृथ्वी राजमार्गको मुगलिन पुलदेखि कास्कीको सिमाना कोत्री पुलसम्मको 72 किलोमिटर सडक खण्ड तनहुँ जिल्लामा पर्दछ। यो दूरीको सडक खण्डसँग जोडिएका जिल्लाका 5वटा स्थानीय तहले शुक्रबारबाट एकै समयमा राजमार्ग सुरक्षा एवं सरसफाई अभियान सञ्चालन गरेका छन्। यही मार्ग भएर आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रने भन्दै राजमार्गलाई सफा र यात्रालाई सुरक्षित बनाउन अभियान सञ्चालन भएको हो।
2020 सालदेखि नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउने सन्दर्भलाई लिएर सरसफाइ गरेर आकर्षण देखायो भने नै पाहुना आउने हो। आतिथ्यता गर्नका लागि हामीले तनहुँ जिल्ला विशेष गरी ब्यास नगरपालिकाको सक्रियतामा ब्यास नगरभरि आज 4-5वटा पोइन्टमा यो 12 नम्बर, त्यसै गरी 1 नम्बर अनि 2, 3, 4 वडा नम्बर 5 लगायतका हाइवेले छुने वडाहरूमा यो अभियान सुरु गरिएको छ।
जिल्लाको आँबखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, ब्यास नगरपालिका, म्याग्दी गाउँपालिका र शुक्ला गण्डकी नगरपालिकाले आफ्नो पालिका तथा राजमार्गसँग जोडिएका वडा कार्यालयका साथै स्थानीय बासिन्दाको उत्साहजनक सहभागितामा राजमार्गमा सरसफाई गरिएको छ।
स्थानीय तह तथा राजमार्ग आसपासका बासिन्दाले सरसफाइमा ध्यान नदिँदा दिन प्रतिदिन राजमार्ग क्षेत्रमा फोहोर हुनुका साथै दुर्घटना समेत बढिरहेको थियो। स्थानीय तहको राजमार्गप्रतिको अपनत्व बढाउँदै सडक दुर्घटना न्यूनीकरण गर्न सामूहिक अभियान थालेको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्।
स्थानीय व्यक्तिहरू र विभिन्न स्थानीय तहले पनि ध्यान नदिँदाखेरि सडक एकदमै फोहोर भइराखेको छ। त्यसलाई सरसफाइ गर्ने एउटा अभियान र अर्को सडकलाई सुरक्षित गर्ने, सडकमा धेरै दुर्घटनाहरू भएका छन् र त्यसलाई सुरक्षित र व्यवस्थित गर्ने कुरामा यो सडक विभागको जो चाहिँ अधिकार क्षेत्रभित्रको हो त्यसलाई चाहिँ हामीले स्थानीय तहको पनि सरकारभित्र छ भनेर यो दुईटा चाहिँ मुख्य यो पक्षलाई हामीले चाहिँ यसलाई समातेर अगाडि बढिराखेका छौँ।
यात्रु तथा सवारी साधनले मनलाग्दी प्लास्टिकजन्य वस्तु सडक किनारमा फालिदिँदा राजमार्गको वातावरण दिन प्रतिदिन प्रदूषित पनि बन्दै गएको छ। सडकको आवश्यक मर्मत सुधार तथा सरसफाइमा ध्यान नदिँदा दैनिक जसो दुर्घटना बढेको भन्दै आदिवासी जनजातिका सङ्घ संस्था समेत अभियानमा जुटेका छन्।
स्थानीय निकायहरूमा चाहिँ हामीले एउटा सरसफाइ अभियान कार्यक्रम गरिरहेका छौँ। भिजिट नेपाल 2020लाई चाहिँ असाध्यै प्रभावकारी, असाध्यै राम्रो गर्ने हामीले महसुस गरेका छौँ। स्थानीय तह एउटा नेतृत्व गर्ने संस्था भयो भने यो त त्यहाँका स्थानीयहरूको पनि उत्तिकै जिम्मेवारी रहन्छ। त्यसमा चाहिँ हामीले सहकार्य गर्न सक्यौँ भने टोल विकास संस्था हरेक टोल टोललाई लिएर काम गर्न सक्यौँ भने असाध्यै राम्रो हुन्छ।
अभियानमा सडक डिभिजन, विद्युत प्राधिकरण, यातायात व्यवसाय समेतलाई सडक क्षेत्रको सुरक्षा, सडक बत्ती राख्ने, स्थानीय तहले सडक क्षेत्रको रुख, विद्युत पोलहरूमा रङरोगन गरी कार्यक्रमलाई निरन्तरता दिने योजना बनाएको छ। अभियानलाई प्रदेश सरकारले पनि साथ दिएको छ।
र गण्डकी प्रदेशका पर्यटकीय प्रोडक्टहरूमा पूर्वाधार निर्माणमा लागेका छौँ। हामी सरसफाइ अभियानमा लागेका छौँ र गण्डकी प्रदेशमा पर्यटनको अत्यन्तै ठुलो आकर्षण बढेको छ। अब हामी भ्रमण वर्ष 2020लाई चाहिँ टार्गेट गरेर ठुल्ठुला प्रवेशद्वारहरू बनाउने, ठाउँ ठाउँमा इन्फर्मेसन बोर्डहरू राख्ने, पर्यटकहरूलाई चाहिँ यहाँ आउँदाखेरि सेक्युरिटीको चाहिँ पूर्ण रूपमा फिल दिने, यो हाम्रो अभियान हो, यो जनताको अभियान हो, यो राष्ट्रको समृद्धिको अभियान हो भनेर हामी सबै चाहिँ एकताबद्ध हिसाबले हामी लागेका छौँ र स्थानीय तहहरू पनि यसमा आफ्नो एउटा क्रियाशीलता बढाउँदै लैरहनु भएको छ।
सडकको स्तरोन्नति नहुँदा साँगुरो बन्दै गएको राजमार्ग, राजमार्गको सीमा अतिक्रमण गरी बनेका भौतिक पूर्वाधार, बत्तीका पुल, रुख बिरुवाका कारण पृथ्वी राजमार्गमा दैनिक जसो सडक दुर्घटना निम्तिने गरेका छन्। सुरक्षित सडकका लागि सरसफाइसँगै संरचनात्मक सुधार आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि सिरियाको युद्धग्रस्त क्षेत्रमा फँसेका बालबालिकाको उद्धार सुरु, बालबालिकालाई युद्धमा फसाइएको बेलायतको आरोप। र आबुधाबीमा जारी टी–टेन लिगमा नेपाली क्रिकेटर पारसको टिम आबुधाबीले सन्दीपको टिम कर्नाटकलाई 34 रनले हरायो, पारसले 1 विकेट लिए।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
हुन त देशैभर निर्माण व्यवसायको मनोमानी कायम छ। सरकारले पर्याप्त चासो र सरोकार नराखेकै कारण ठूला ठूला पूर्वाधार योजना ओगटेर बसेका ठेकेदारले मुलुकको विकास र आर्थिक गतिविधिलाई अस्तव्यस्त बनाइरहेका छन्। त्यसैको एउटा उदाहरण हो 3 वर्षमा काम सक्ने गरी 2071 सालमा ठेक्का सम्झौता भएको कैलाली कञ्चनपुर जोड्ने राजघाट पुल, जुन पुल बन्न थालेको 5 वर्षमा मुस्किलले 40% मात्रै काम भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने राजघाट पुल निर्माणको जिम्मा 2071 सालमा एलाइट एडभेन्चर कम्पनीले पाएको थियो। सम्झौता भएको 3 वर्ष अर्थात् 2074 साल असारमा निर्माण सक्नुपर्ने म्यादमा पुल निर्माणको काम जम्मा 20% मात्रै भएको थियो। कम्पनीको आग्रहमा एक वर्ष म्याद थपिए पनि 75 असारसम्म आधा मात्र काम गरेपछि सडक डिभिजन कार्यालयले पुनः म्याद थप गर्दै 2076 असार मसान्तसम्मको लागि अन्तिम मौका दिएको थियो। तर अन्तिम मौकासम्म पनि निर्माण कम्पनीले पुलको काम 40% मात्रै सम्पन्न गरेको छ। त्यसैले अब कम्पनीलाई मौका होइन नसिहत दिने तयारी भएको छ।
पुरानै ठेक्का हो, 3-4 वर्ष भइसक्यो। त्यो ठेक्काको चाहिँ काममा चाहिँ उसले चाहिँ अब स्पिडली मोसनमा काम नलिएको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ काम ढिलो हुन गएको, समयमा सम्पन्न नभएको हो। अब उसले चाहिँ अहिले चाहिँ सब स्ट्रक्चरको काम सिद्ध्याइसकेको छ, तलको स्ट्रक्चर अनि सुपर स्ट्रक्चर गर्नलाई उसले चाहिँ अब त्यसको लागि चाहिँ स्टेजिङको कुरा आउँछ, त्यो फिलिङ गर्नुपर्छ नदीमा बालुवा माटो फिलिङ गरेर स्टेजिङ गर्नको लागि उसले फिलिङ गरिराखेको छ। अहिलेसम्म कार्य प्रगति 40% उसको भएको छ। अरू तयारी पनि गरिरहेको छ, हेरौँ के कतिको गर्छ। उसको काममा चाहिँ अब चाहिँ पर्खिनुपर्ने अवस्था छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका रैकवार बिचुवाका नागरिकलाई जनतालाई दैनिक आवत जावत गर्न सहज हुने राजघाट पुल ठेकेदारको लापरवाहीका कारण वर्षौंदेखि अलपत्र छ। अहिलेसम्म पुलको 40% मात्रै भौतिक प्रगति भएको इन्जिनियर ओझाको भनाइ छ। वर्षामा काम गर्ने वातावरण रहँदा रहँदै पनि कानमा तेल हालेर बसेको निर्माण कम्पनीले विगत 1-2 दिनबाट भने काम थालेको छ। उसले अर्को असारमा मात्र काम सकिने बताएको छ।
पहिलेको तुलनामा काम चाहिँ अलि भएकै छ। गएको असार मसान्तमा हामीले एउटा स्पान सकाएको थियौँ, योपालि दुईवटा स्पान बाँकी छ। दुईवटा स्पान हामी सकाउने प्लानिङमा छौँ। अहिले एउटा स्पानको काम भइरहेको छ, एउटाको स्टेजिङ भइरहेको छ होइन, अर्को फिलिङ कार्य भइरहेछ। अब यो असार मसान्तसम्म हामीले दुईवटै स्ट्रक्चर दुईवटै स्पानसहित टोटल्ली फिनिसिङसहित भ्याउने प्लानिङ छ हाम्रो।
गत आर्थिक वर्षमै निर्माणको अन्तिम म्याद सकिएको भए पनि कारवाहीका लागि अहिलेसम्म म्याद थपिएको छैन। गत वर्ष मुख्यमन्त्री त्रिलोचन भट्ट र भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले पुल निर्माण स्थलमै गएर ठेकेदार चन्द्रशेखर मल्ललाई एक वर्षमा पुल निर्माण सम्पन्न गर्न निर्देशन समेत दिएका थिए। तर मुख्यमन्त्री र मन्त्रीले निर्देशन दिएको एक वर्ष बितिसक्दा पनि पुल सम्पन्न हुन सकेको छैन। 5 वर्षसम्म पुल निर्माण कार्य आधाभन्दा कम भएपछि नागरिकले शास्ति खेप्नु परेको छ। कृष्णपुर 9 रैकबार बिचुवाका नागरिकको दैनिकीसँग जोडिएको पुल नबन्दा धनगढी बजार आउन उनीहरूले बर्सातमा डुङ्गा र हिउँदमा काठे पुल प्रयोग गर्नु परेको छ। पुल निर्माण हुने खबरले खुसी भएका रैकबार बिचुवावासी 5 वर्षसम्म आधा पनि नबन्दा निराश छन्। नागरिकलाई निराश बनाउने ठेकेदारलाई म्याद सकिएको 5 महिना बित्दा समेत कारवाहीको चर्चा मात्र भइरहेको छ। यसले निर्माण क्षेत्रको गैर जिम्मेवारीलाई प्रोत्साहन गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
तत्काल नक्सा सच्याउन भारतलाई नेपालको पत्र, सीमा विवाद चाँडै समाधान हुने सरकारी दाबी, भूमि फिर्ताको माग गर्दै राजधानीमा प्रदर्शन।
दलीय स्वार्थ नमिल्दा संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन अनिश्चित, पदाधिकारी सिफारिस गर्न गठित समितिले कामै गर्न सकेन।
सरकारले सर्वसाधारणलाई निःशुल्क दिने औषधि अस्पतालमा अभाव, पहुँचवालाले मात्रै पाउँछन् सरकारी उपचार खर्च।
सिरियाको युद्धग्रस्त क्षेत्रमा फसेका बालबालिकाको उद्धार सुरु, बालबालिकालाई युद्धमा फसाएको बेलायतको आरोप।
र आबुधाबीमा जारी टी–टेन लिगमा नेपाली क्रिकेटर पारसको टिम आबुधावीले सन्दीपको टिम कर्नाटकलाई 34 रनले हरायो। पारसले 1 विकेट लिए।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।